नमस्कार। आज नवौँ विश्व रेडियो दिवस। यो रेडियो दिवसको अवसरमा सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब नेपाल, अमार्क एसिया प्यासिफिक, त्यसै गरी युनेस्को लगायतका विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा विशेष गरी सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब नेपालको आयोजना र अरू विभिन्न सङ्घ संस्था जसले सामुदायिक रेडियो अथवा नेपालको समग्र रेडियोको विकास र समृद्धिको लागि काम गरिराखेका छन्, ती संस्थाहरूसँगको सहकार्यमा आज ललितपुरको कुपन्डोलमा विशेष कार्यक्रमको आयोजना हुन गइराखेको छ।
Please take your seats.
नवौँ विश्व रेडियो दिवसको यसपालिको नारा रेडियो र विविधता तय गरिएको छ र त्यस नारा अन्तर्गत रहेर विभिन्न प्रकारका प्यानल डिस्कसन, विषयगत छलफलको लागि पनि आज हामी विशेष तयारी गर्दैछौँ। र आजको यो कार्यक्रममा पूर्व प्रधानमन्त्री र विशेष गरी नेपालमा एफएम रेडियोको विकास र यसको अनुमति दिने सन्दर्भमा जसरी उदारताका साथ पूर्व प्रधानमन्त्री झलनाथ खनालले भूमिका निर्वाह गर्नुभयो र उहाँलाई आजको यो कार्यक्रमको प्रमुख अतिथि बनाइएको छ।
So we have a slow start, and if you allow me, let us call our dignitaries on the dais. And I have the special honor that we have at this World Radio Day a former Prime Minister who is our chief guest, so the Honorable Chief Guest Jhala Nath Khanal.
र नेपालमा रेडियोको सन्दर्भमा विविधताको विषय कतिको स्थान पाइराखेको छ र आगामी दिनमा सच्याउनु पर्ने विषयहरू के के हुन सक्छन् भन्ने बारेमा थप छलफल र बहस पनि आजको यो विशेष सत्रहरूमा हामी छलफल गर्नेछौँ।
May I ask you to sit on the dais.
र अबको केही बेरमा हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिराखेका छौँ र विभिन्न व्यक्तित्वहरू यहाँ आउने क्रम चलिराखेको छ। ती रेडियोसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यसै गरी रेडियोलाई नजिकबाट निहालिराखेका विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र औपचारिक कार्यक्रम अब सुरु भइसकेको छ।
Then I would like to ask the chairperson of the National Human Rights Commission, Anup Raj Sharma, to join us on the dais.
आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा पूर्व सञ्चार मन्त्री समेत रहनुभएका झलनाथ खनाल उहाँले आसन गरिसक्नु भएको छ।
And we have also a member of Parliament, Mrs.
त्यसै गरी राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष Anup Sharma पनि आजको कार्यक्रममा सहभागी हुनुहुन्छ भने अरू विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ।
Pushpa Bhusal. May I ask you to join us here?
नेपाली काङ्ग्रेसको तर्फबाट
And the resident coordinator of the United Nations, Valerie Julliand.
यो जसरी पछिल्लो समयमा जोडतोडका साथ संसदमा पनि हामी उहाँको विचार सुनिराखेका छौँ कि सचेतक पुष्पा भूषाल लगायतका अरू यहाँ जति पनि अतिथि महानुभाव हुनुहुन्छ उहाँहरू आइसक्नु भएको छ।
And last but not least, Subhas Khatiwada, who is the president of ACORAB. I think you all know ACORAB is the Association of Community Radio Broadcasters here in Nepal, and they are extremely active and a faithful partner of UNESCO since so many years, and they have also the lead in organizing this event today.
र आज दुई चरणको कार्यक्रम हुनेछ यहाँ। विशेष गरी एउटा उद्घाटन सत्र केही बेरमा हामी सम्पन्न गर्न गइराखेका छौँ। उद्घाटन सत्र पछि रेडियोमा विविधताको विषय कसरी उपस्थित छ अथवा समावेश गरिएको छ भन्ने सन्दर्भमा हामी दुईवटा प्यानल डिस्कसन गर्नेछौँ।
And the global theme of World Radio Day, which has been given by UNESCO worldwide, is radio and diversity.
एउटा कि रेडियोमा समाचारका विषयमा कसरी विविधता छलफल हुनेछ र
So this means that radio is the best means to ensure diversity, which is social, which can be ethnical, gender-based, geographical, or religious, and more diversity. So indeed, radio remains here in Nepal the most widely consumed information medium. Actually, radio reaches 95% of all Nepali, and they use radio here in Nepal. This is much more than internet. Internet has only reached 70% of the population here in Nepal. And radio has the ability to shape the diversity of the society here. It is a unique arena for all voices to speak, to be represented, and to be heard. And the radio broadcasters here in Nepal have done an excellent job to ensure that correct and timely information is reaching the people in the most remote areas. And this is also one of the priorities of the United Nations, to reach the difficult to reach. And there radio is really instrumental. And because these people very often have no access to newspapers, to the internet, or to television. And with the globalization and the technical advancement, which is really going faster and faster in our society, the media landscape is changing extremely quickly. So we do not know what will be the media used by the people in 3 or in 10 or in 20 years. And therefore, we have to ensure to make the media stronger and to give the media the Power to counterbalance this very threatening tendency we have now of spread of disinformation and fake news. And therefore, independent radios are extremely important. And
उहाँसँग अलिकति कुराकानी गर्छौँ।
we at the United Nations, we esteem that strong, free and independent media are the foundation for peace, democracy and healthy development.
स्वागत छ Devraj. खास गरी हामीले जुन विश्व रेडियो दिवस मनाउने सन्दर्भमा अहिले हामी नवौँ विश्व रेडियो दिवसमा आइपुगेका छौँ।
And all this is guaranteed by the new constitution of Nepal, as the constitution
यसपालिको विश्व रेडियो दिवसको सन्दर्भमा खास अकोराबले विशेष के योजना बनाएको छ र आज के हुन्छ?
सर्वप्रथम त यो नवौँ विश्व रेडियो दिवसको उपलक्ष्यमा सम्पूर्ण रेडियोकर्मी radio सञ्चालकहरू, दार्जिलिङ दर्शक र उहाँहरूलाई आम जनसमुदायहरूलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
guarantees the fundamental rights, which include freedom of expression, right to communication, right to information and privacy. And it guarantees against censorship and against closure or interruption of media.
सामुदायिक रेडियो प्रसारक सङ्घले आज यो नवौँ विश्व रेडियो दिवस मनाउन गइरहेको छ।
And this includes broadcasting media, but also electronic media.
खास गरी आज UNESCO, अमाक र चाहिँ सामुदायिक रेडियो प्रसारक सङ्घ तिनटै संस्थाको चाहिँ आयोजनामा रेडियो र विविधता भन्ने विषयमा हामीले यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ।
And we appeal to the decision makers of this country to ensure these rights.
आज हामीसँग पूर्व प्रधानमन्त्री तत्कालीन
And Nepal has a very long history of radio journalism.
सञ्चार मन्त्री जसले Jhalnath Khanal, उहाँले उहाँकै पालामा नेपालमा पहिलोपटक नागरिक लेभलबाट चाहिँ रेडियो प्रसारणको लागि लाइसेन्स इजाजत दिनुभएको थियो।
So we have a history for more than 7 decades of radio in this country. And now we have more than 600 radio stations in Nepal, public radios, private radios, and also community radios.
उहाँ आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू हुनुहुन्छ।
And it is really a pleasure to have our chief guest today here, because under his leadership, the first community radio was established in Nepal back 1996.
त्यस्तै गरी चाहिँ मान्य सांसद Pushpa भूषालजी हुनुहुन्छ र युनेस्को र चाहिँ युएनको पनि हामी कहाँ यहाँ प्रतिनिधित्व छ र सबैको सहभागितामा र खास गरी चाहिँ यो रेडियोमा लामो समयदेखि लागेका सङ्घ सङ्घका प्रतिनिधिहरू, त्यसका चाहिँ अभियन्ताहरू, अगुवाहरूको चाहिँ आज सहभागितामा
And this was the first community radio all over South Asia.
सामुदायिक रेडियोमा विविधता र बहुलताका विषयमा चाहिँ हामीले छलफल गर्न गइरहेका छौँ।
So Nepal is really a model for other countries.
यो सामुदायिक रेडियो भनेकै एउटा विविधताको प्रतिनिधित्वमूलक संस्था हो, किनभने हाम्रो समाजको जो भू बनोट छ, जुन हाम्रो समाजको चाहिँ त्यहाँ नागरिकहरूको सहभागिता छ, विभिन्न भाषा, वेशभूषा, संस्कृति, कला, धर्म, यो एकदम विविधतायुक्त चाहिँ छ हामी कहाँ।
And the Honorable Jhalanath Khanal, he was Minister for Information and Communication at that time. And ACORAB, the organizer of today's event, they have together with the radio collaborated recommendations to government on media policy.
त्यही भएको कारणले गर्दाखेरि चाहिँ सामुदायिक रेडियोहरू त्यसको प्रतिबिम्ब हुन् र आज हामीले चाहिँ यही विषयमा युनेस्कोले पनि छानेको एउटा विषय चाहिँ रेडियो र विविधता भन्ने थियो होइन, रेडियो एन्ड डाइभर्सिटी भन्ने थियो।
We do not yet have a clear media policy in this country, and this media policy has been submitted for endorsement to the government last year, and we very much hope that the government will give due consideration to these recommendations, which include the definition of community
त्यही विषयमा आज हामी चाहिँ छलफललाई केन्द्रित गरेर खास गरी आगामी दिनहरूमा अझ सामुदायिक रेडियोहरूलाई कसरी चाहिँ विविधता सामुदायिक रेडियोमा सुनिश्चित गर्न सकिन्छ, खास गरी चाहिँ पछाडि परेको अल्पसङ्ख्यक समुदायका आवाजहरूलाई अथवा उनीहरूको सहभागितालाई चाहिँ सामुदायिक रेडियोमा कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने सन्दर्भ जोडेर चाहिँ हामी आज चाहिँ छलफल चलाउन गइरहेका छौँ।
छलफल त आज हुन्छ नै।
The notably of Nepal independent
समग्रमा नेपालका सामुदायिक रेडियोहरूमा यो विविधता र बहुलताको विषय जसरी नौँ विश्व रेडियो दिवसको लागि तय गरिएको छ नारा, यद्यपि नेपालका सामुदायिक रेडियोहरूबाट यसको अभ्यास वर्षौँदेखि चलिराखेको छ।
called community radio. Established standards for community radios,
नेपालका सामुदायिक रेडियोको सन्दर्भमा यो विषयलाई अझ केही स्थान दिने हो भने, बढावा दिने हो भने विविधताको विषय साँच्चीकै एकदम प्रशंसनीय अथवा सम्झना लायक हुन्छ भन्ने के छ?
in these About this.
खास गरी अब हामी कहाँ चाहिँ करिबन 125 चाहिँ जातीय समूहहरू छन्, 123वटा चाहिँ भाषाहरू चाहिँ छन्, ती लिपिबद्ध रूपमा रहेका छन्।
The recommendation also include publication of frequencies for community radios and ensuring the ownership and participation of the community members
सामुदायिक रेडियो प्रसारक सङ्घ अन्तर्गत रहेका सदस्य स्टेसनहरूले करिबन 60 भन्दा चाहिँ बढी भाषाभाषीमा चाहिँ कार्यक्रमहरू, समाचारहरू, गीत सङ्गीतहरू प्रसारण गर्दै आइरहेका छन्।
as well as the establishment of an independent regulatory regime for media and also an independent fund for the development of broadcasting in Nepal.
अब यो स्थानीय भाषाहरूको चाहिँ संरक्षण जुन लोप हुने अवस्थामा पुगेका चाहिँ भाषाहरूलाई चाहिँ जगेर्ना गर्ने, त्यसलाई रेडियो मार्फत उनका चाहिँ भाषाभाषीहरूमा पुर्याउने, उनका समूहहरूमा, लक्षित समूहहरूमा पुर्याउने, सँगसँगै उनीहरूको चाहिँ सहभागितालाई पनि सुनिश्चित गर्ने गरी चाहिँ सामुदायिक रेडियो प्रसारक सङ्घले चाहिँ एउटा जुन लक्ष्य लिएको छ, त्यसमा सबै सामुदायिक रेडियोलाई प्रतिबद्ध गराउनु, एकाकार गराउनु र त्यो अभियानमा चाहिँ अगाडि बढाउने कुरामा चाहिँ सामुदायिक रेडियो प्रसारक सङ्घ त्यसमा दृढ छ र हामी सबै सामुदायिक रेडियोहरूलाई त्यसमा चाहिँ हामी सहभागी गराउने कुरामा चाहिँ आह्वान पनि गरिरहेका छौँ।
I can commit that UNESCO will support the continued support for Nepal in promoting press freedom, safety of journalists, freedom of expression, as well as gender equality in the media. And I must even more, I would like to show you a small funny clip, video film, which was made by the Red Cross, and which shows the significance of radio for diversity.
अन्त्यमा स्थानीय सरकारहरू अहिले आइपुगे, झन्डै झन्डै 15-17 वर्षको लामो रिक्ततापछि स्थानीय सरकारहरू आएका छन्। स्थानीय सरकारहरूले यो जुन स्थानीय भाषा, संस्कृति र बहुलताको विषयलाई सामुदायिक रेडियोसम्म ल्याउनको लागि कसरी सहयोग गर्न सक्छन् सामुदायिक रेडियोहरूलाई?
अब स्थानीय सरकार अहिले तीन तहको सरकार छ हामी कहाँ।
अब जनताको नजिकको सरकार भनेको स्थानीय सरकार पनि हो। उसले चाहिँ आफ्नो क्षेत्र, आफ्नो चाहिँ भूगोलभित्रको चाहिँ त्यहाँ नागरिकहरूको चाहिँ सहभागिता र चाहिँ उनीहरूको चाहिँ भाषा, संस्कृति त्यसको चाहिँ संरक्षण गर्ने सन्दर्भमा चाहिँ स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ। मलाई लाग्छ स्थानीय सरकारहरूलाई पनि त्यो बाटोमा चाहिँ अग्रसर गराउने कुरामा चाहिँ सामुदायिक रेडियोहरू दृढ छन् र त्यो बाटोमा हामीले चाहिँ जसरी निरन्तर रूपमा एउटा समुदायमा पछाडि परेको पिछडिएको वर्गको चाहिँ आवाजहरूलाई हामीले बुलन्द गरिरहेका छौँ, त्यो बाटोमा हामी निरन्तर गर्दै गयौँ भने चाहिँ त्यो बाटोमा हामी सफल हुन्छौँ भन्ने नै हो।
धेरै धन्यवाद। सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब नेपालका महासचिव गोविन्द देवकोटाजी हुनुहुन्थ्यो र यो आजको विश्व रेडियो दिवस, नवौँ विश्व रेडियो दिवसको अवसर पारेर आयोजित विशेष समारोहको औपचारिक कार्यक्रम यहाँबाट सुरु भइसकेको छ र औपचारिक कार्यक्रम सुरु भएर पनि केही सामग्रीहरू सामुदायिक रेडियो अथवा समग्रमा रेडियोमा विविधताको विषयमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा तयार पारिएका केही अडियो भिडियो सामग्रीहरू प्रदर्शनको कार्य पनि चलिराखेको छ र केही बेरमा आजको यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि यहाँ तयारी भइराखेको जस्तो देखिन्छ। देशभरिमा रहेका सामुदायिक रेडियोहरूबाट यो विविधता र बहुलताको विषय पहिलेदेखि नै अभ्यासमा छ र संयोगवश आज नवौँ विश्व रेडियो दिवसको नारा पनि रेडियो र विविधता भन्ने तय गरिएको छ।
नवौँ विश्व रेडियो दिवसको अवसरमा म समस्त तीन प्रकृतिका रेडियो सञ्चालनको हिसाबले तीन प्रकृतिका रेडियोहरू सञ्चालनमा छन्। एउटा सार्वजनिक सेवा प्रसारण, सामुदायिक प्रसारण र निजी क्षेत्रले सञ्चालन गरेको व्यापारिक प्रसारण, तीनटा प्रसारण क्षेत्रहरू छन् र यो तीनवटै प्रसारण क्षेत्रलाई आज विश्व रेडियो दिवसको अवसरमा म सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्ष एउटा संयोगको वर्ष पनि छ। हामी नवौँ विश्व रेडियो दिवस मनाइरहँदाखेरि विश्वमा रेडियो प्रसारण प्रारम्भ भएको हामी 100औँ वर्षमा प्रवेश गरेका छौँ। 1920 जतिखेर पहिलो विश्वयुद्धको समाप्ति भयो, त्यो सँगसँगै रेडियो प्रसारण औपचारिक रूपमा सुरुवात भयो र रेडियो यस्तो प्रविधि थियो जतिखेर सूचना र समाचारको निम्ति पत्र पत्रिकामा भर पर्नुपर्ने, समाचार पत्रमा भर पर्नुपर्ने अवस्थाबाट रेडियोको प्रसारण एउटा सञ्चार क्षेत्रकै निम्ति एउटा आकर्षक र एउटा चमत्कारिक चाहिँ विकास पनि थियो। यद्यपि त्यस पछाडिको तपाईँले विकास क्रमलाई हेर्नुभयो भने 1950 पछाडि टेलिभिजनको विकास भयो, प्रसारणको अर्को एउटा सशक्त माध्यम आयो। 1920मा रेडियो सुरुवात हुँदाखेरि पत्रिकालाई एउटा ठुलो चुनौती थियो। यद्यपि पत्रिकाको आफ्नो एउटा चाहिँ विशेषता छ। 1950 पछाडि टेलिभिजन आयो। टेलिभिजनले रेडियोलाई विस्थापित गर्छ कि भन्ने त्यतिखेरको चर्चा परिचर्चा भयो। यद्यपि टेलिभिजन आफ्नो मार्गमा अगाडि बढ्यो र अहिले पत्रिका, रेडियो, टेलिभिजनसँगै अनलाइनले फेरि यो तिनटै माध्यमलाई चुनौती थपिरहेको सङ्घारमा एउटा मोडमा हामी आइपुगेका छौँ। यो अवसरमा हामी विश्व रेडियो दिवस मनाइरहेका छौँ र यो अवसरमा नेपालको अति विकट ठाउँमा नागरिकले सूचनाको अरू विकल्पहरू नपाइरहेको ठाउँमा, नागरिक साक्षर नभएको ठाउँमा रेडियोको प्रसारण पुगेको छ, त्यसमा हामी गौरव गर्ने अवस्थामा छौँ। म तपाईँहरूलाई जानकारी गराउँ कि नेपालको पोलिसीले, नेपालको नीतिले अहिलेसम्म यो तिनवटा प्रकृतिको प्रसारणहरूलाई प्रष्ट व्याख्या गरेको छैन। यद्यपि आम सञ्चार नीति 2072ले केही प्रयास गरेको छ, सार्वजनिक सेवा प्रसारण, सामुदायिक प्रसारण र निजी प्रसारणलाई केही प्रयत्न गरेको छ र अब आउने आम सञ्चार ऐनले यसलाई सुव्यवस्थित ढङ्गबाट अगाडि ल्याउँछ भन्ने हामीलाई विश्वास।